राष्ट्रिय स्वतन्त्र पार्टीको संख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेश सभा खारेज गर्नेवाला छौँ। त्यो 550 जना सांसदहरू प्रदेशमा, यी ठूला पार्टीहरूले कहिल्यै पनि सांसद मन्त्री बनाउन नसक्नेहरूलाई प्रदेशमा लगेर थन्काएका छन्, पार्क गरेका छन्। यिनीहरूले गाडी पार्क गरे जस्तो मान्छे पार्क गरेका छन्, ती माथि जान सक्दैनन्। अनि त्यो कार्यकर्ता पाल्नको लागि तपाईँ हामीले बुझाएको करबाट यिनीहरूले खर्च गरेर भरण पोषण गरिरहेका छन्। अहिले 884 जना सांसद तपाईँ हामीले पालिरहेका छौँ। तपाईहरुले चुरोट किन्दा पनि कर तिर्नुहुन्छ, चाउचाउ किन्दा पनि कर तिर्नुहुन्छ, चिनी र दामल र दाल र चामल किन्दा पनि तपाईहरुले कर तिर्नुहुन्छ। त्यो तपाई हामीले तिरेको करबाट पालिएका यो देशमा 884 जना सांसद रहेछ। 884 जना सांसद मध्ये त्यो 550 जना सांसदहरू प्रदेशमा, यी ठूला पार्टीहरूले कहिल्यै पनि सांसद मन्त्री बनाउन नसक्नेहरूलाई प्रदेशमा लगेर थन्काएका छन्, पार्क गरेका छन्। यिनीहरूले गाडी पार्क गरे जस्तो मान्छे पार्क गरेका छन्, ती माथि जान सक्दैनन्। अनि त्यो कार्यकर्ता पाल्नको लागि तपाईँ हामीले बुझाएको करबाट यिनीहरूले खर्च गरेर भरण पोषण गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको संख्या र सामर्थ्य पुगेको दिन हामी प्रदेश सभा खारेज गर्नेवाला छौँ। त्यसैले त्यसलाई 550 जना सांसदहरू त्योबाट घट्नेछन्। अहिलेको 275 जना भएको प्रतिनिधि सभालाई पनि हामी घटाउनेछौँ। समावेशी स्वरूपको त्यो हुनेछ, तर संख्या स्वाट्टै घट्नेछ। 59 जना रहेको राष्ट्रिय सभालाई पनि हामी घटाउनेछौँ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छौँ। र अघि केही साथीहरूले सनातन धर्म इत्यादिका कुराहरू गर्नुभयो। हाम्रो आफ्नै दस्तावेजहरू तपाईँहरूले पढिदिनु होला। आफ्नै दस्तावेजहरू पढिदिनु भयो भने यसरी सार्वजनिक ठाउँमा प्रश्न सोधिराख्नुपर्ने आवश्यकतै छैन। नेपालको इतिहास, नेपालको सनातन सभ्यताप्रति हामीलाई गर्व छ भनेर हामीले लेखेका छौँ। हामीले हाम्रो सनातन सभ्यता हामी जोगाउँछौँ, यसमाथि भइरहेको अतिक्रमण हामी जोगाउँछौँ भनेको छौँ। सनातन सभ्यता भनेको के? यही माटोमा हुर्केको हाम्रो हिन्दू धर्म, यही माटोमा हुर्केको हाम्रो बुद्ध धर्म र पूर्वतिर जानुभयो भने यही माटोमा हुर्केको हाम्रो किराँत धर्म। यिनीहरूलाई हामी जगेर्ना गर्छौँ, जोगाउँछौँ। यसमाथि हुने अवाञ्छित आक्रमणहरूलाई हामी प्रतिकार गर्छौँ र नेपालका ऐन कानुन संविधान अनुरूप यो सनातन सभ्यताको हामी पहरेदार भएर अगाडि बढ्छौँ। तर यसो भन्दै गर्दा हामीले के पनि भनेका छौँ भने हामी बहुलवादी लोकतान्त्रिक पार्टी हौँ। हामी यो विविधतालाई स्वीकार गर्छौँ, विचारहरूको बहुलतालाई स्वीकार गर्छौँ। मानिसहरू थरी थरीका हुन्छन्। 125 जति त हाम्रा जात जाति नै छन्। 1% भन्दा ठुलो जनसङ्ख्याको हिस्सा भएका विभिन्न जात जातिहरू त 18वटा छन्। 125 सबै जोड्दाखेरि 18वटा समूह त हाम्रो 1% भन्दा बढी छ। 3 करोडको देशमा 1% भन्दा ठुलो क्लस्टर।